नेपालले पहिलो आफ्नो बाइलेटरल सिरिज खेल्न गइरहेको छ। नेपाल भर्सेस वेस्ट इन्डिज अब यही सेप्टेम्बरमा हुन गइरहेको छ। नेपालको लागि एकदम ठुलो अपर्च्युनिटी हो। अनि त्यसपछि यो तिनवटा म्याचको सिरिज छ है, T20 series हो। एउटा चाहिँ 27 गते छ, एउटा 29 गते अनि एउटा 30 गते गरेर तिनवटा म्याच छ। नेपालको टिम पनि एनाउन्स भइसकेको छ। अनि त्यस्तै वेस्ट इन्डिजको टिम पनि एनाउन्समेन्ट भइसकेको छ। टिमको कुरा गरौँ भने नेपालको टिममा चार पाँचवटा लगभग चेन्जेस भएका छन्। जस्तै कि टिमको कुरा गरौँ भने रोहित पौडेल क्याप्टेन, अनि त्यस्तै दिपेन्द्र सिंह ऐरी भाइस क्याप्टेन, अनि त्यसपछि कुशल भुर्तेल, सन्दीप लामिछाने, करण केसी, सोमपाल कामी, अनि त्यस्तै आसिफ शेख, आरिफ शेख, कुशल मल्ल, लोकेश बम अनि साहब आलम फर्केका छन्। त्यस्तै गुलसन झा अनि ललित राजवंशी, अनि त्यस्तै मोहम्मद आदिल आलम। मोहम्मद आदिल आलम लगभग 3-4 वर्षपछि नेसनल टिममा फर्केका छन्। तिनलाई एकदम धेरै धेरै बधाई छ। त्यस्तै नन्दन यादव भर्खरै अहिले इमर्जिङ प्लेयर हो उहाँ पनि है। अनि त्यस्तै सन्दीप जोरा गरेर 15 जना प्लेयरहरू, यी नेपालका प्लेयरहरू सिलेक्ट भएका छन् वेस्ट इन्डिजको तिनवटा सिरिज खेल्नलाई। अनि त्यस्तै वेस्ट इन्डिजको टिमको कुरा गरौँ भने वेस्ट इन्डिजका पाँचवटा प्लेयर जुन अहिले करेन्ट सिनियर टिममा खेलिरहेको प्लेयरहरू पनि खेल्नेछन्। जस्तै कि आकिल हुसेन क्याप्टेन, अनि त्यस्तै जेसन होल्डर अनि काइल मेयर्स, ओबेड म्याकोय अनि फ्याबियन एलन गरेर यो पाँचजना प्लेयरहरू अहिले करेन्ट टिममा पनि छन् है। अनि त्यस्तै डेब्युटेन्ट, अहिले नयाँ नयाँ भनेका नखेलेका, जस्तै आकिम अगस्ते, अनि त्यस्तै नवीन बिदाइसी अनि जिहान मोतारा अनि रेमोन साइमन्स अनि अमिर जाङ्गु गरी पाँचवटा प्लेयर भर्खर अहिले डेब्युट गरेको छैनन् वेस्ट इन्डिज स्क्वाडमा। यो पहिलोचोटि सायद अब के भन्छ, डेब्युट गर्नेछन्। जस दुइटै टिम हेर्दाखेरि एकदम राम्रो टिम छ दुइटैको। नेपालको लागि एकदम ठुलो अपर्च्युनिटी हो यहाँ चाहिँ आफ्नो पर्फर्मेन्स, किनभने यो गेम चाहिँ हाम्रो नेपालले मात्र होइन कि अब विश्वभरले हेर्नेछ है। त्यही भएर पर्फर्मेन्स गऱ्यो भने अरू के भन्छ, फर्दर लिगहरूमा, अरू लिगहरूमा पनि प्लेयरहरू खेल्ने चान्स पाउने धेरै ठुलो आशा। जस्तो वेस्ट इन्डिज लिगहरू हुन्छ नि त, त्यहाँ चाहिँ अब जस्तै यो गेममा राम्रो गऱ्यो भने त्यहाँ पनि खेल्ने चान्स बढी हुन्छ क्या। त्यही भएर अब नेपाल टिमको लागि एकदम राम्रो अपर्च्युनिटी हो तिनवटा यो सिरिज, तिनवटा म्याच, T20 match. यो म्याच भ्याउने बित्तिकै फेरि वर्ल्ड कप क्वालिफायर राउन्ड छ क्या, त्यसको लागि पनि प्र्याक्टिस एकदम राम्रो हुन्छ। अब यो सिरिजको कुरा गरौँ भनेपछि, अब की प्लेयरहरूको कुरा गरौँ भनेपछि नेपालबाट अब सन्दीप लामिछाने कसरी छुटाउने कुरा भएन है। अनि त्यस्तै रोहित पौडेल अनि गुलसन झा अलराउन्डर, यी तिनजना प्लेयरहरू एकदम सबैको आँखामा हुन्छन्, किनभने म्याच विनर प्लेयरहरू यी दुईजना तिनजना है। अनि त्यस्तै वेस्ट इन्डिजबाट काइल मेयर्स ब्याट्सम्यान, खतरा हार्ड हिटिङ ब्याट्सम्यान हो नि त त्यो। अनि त्यस्तै अलराउन्डर जेसन होल्डर अनि बलर ओबेड म्याकोय, यी तिनवटा प्लेयरहरू वेस्ट इन्डिजबाट एकदम मुख्य खेलाडीहरू हुनेछन् है। अनि त्यस्तै जस अब तपाईँहरूको विचारमा यी तिन, के भन्छ, दुईवटा टिममध्ये तपाईँहरूलाई कुन प्लेयर मनपर्छ? नेपालले यो सिरिज जित्न सक्छ कि सक्दैन? अनि भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। बाई, नमस्ते।